जो त्यो सत्ता पल्टाइसकेको थियो, नेताहरू सबै आफ्नो आफ्नो ठाउँबाट भागिसक्नु भएको थियो। आखिरमा उहाँहरूले चुन्नुभयो, पुरानै चुन्नुभयो क्या। उहाँले भन्नुभएको थियो 3 दिन सत्ता उ गर्नु छ कानुनमा, उहाँ हाम्रो नेताज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ 5 दिनमा उहाँलाई ग्राफ पक्रिसक्ने भन्ने ऊ थियो होइन।
5 दिनको अल्टिमेट।
5 दिनमा सबै 5 दिनमा इतिहास पल्टाइसकिन्छ भन्नुभएको थियो, तर त्यो पनि उहाँहरूले गर्नुभएको छैन। हाम्रो युवाहरू चाहिँ यति धेरै चाहिँ अब हस्पिटलमा कति बिरामी भएर चाहिँ कस्तो कस्तो हालतमा त्यत्तिकै छन्, मरे मरेर गइहाले। अब यिनीहरू पनि सबैजना बाँच्छन् भन्ने छैनन्, कति पीडा छ। लिडरसिप उहाँमा एउटा आँट भर्छले उहाँलाई दिनु पर्थ्यो नि त। धर्म चिनिँदैन, धर्मले कसले धर्म कुन के मान्छ त्योसँग हामीलाई मतलब भएन। यो धरती माटोले को मान्छे खोजेको छ त्योसँग मतलब भयो क्या। तर हाम्रो यो बच्चाहरूले पनि बुझेको छैन, चेन्जी युवाहरूले पनि बुझेको छैनन्। सबैभन्दा ठुलो
नबुझिकनै आन्दोलन गरे, नबुझिकनै आगो लगाए त,
बुझ्ने भए त
नबुझिकनै शेरबहादुर र आर्जुलाई कुटे।
तिनीहरूलाई त कुटेछन् मात्रै के। म यति चेन्जी युवा भएको भए र म त्यो ठाउँमा भएको भए र आर्जु र देउवा भएको ठाउँमा म भएको भए मेरो जिन्दगी त त्यसै सकिने नै वाला थियो होइन। म एउटा मरेर चाहिँ यो जो जो भागेको थियो नि यिनीहरूको सिधै मन्टो काटेर लगेर खुल्ला मञ्चमा राखेर म अगाडि बसेर त्यतिखेर मलाई सुट हान्नु पर्थ्यो पनि हान्थ्यो कि, तर मैले त्यो गर्नु पर्थ्यो। हाम्रो चेन्जी युवाहरूले त्यो गरेनन्, किनकि अझै पनि यो बाहिर देशमा भएको भए त के के गर्थे गर्थे होइन। यो हाम्रो नेपालीमा चाहिँ कस्तो छ भने थोरै जस्तै बदमासको मनमा पनि थोरै भए पनि मनमा हरि कता न कता लुकेर बसेको हुन्छ र यिनीहरूलाई छोडिदियो। चेन्जी युवामा
अनि के नै गर्थे र हर्क साम्पाङ आएर किन काया पलट हुन्थ्यो र?
6 महिनालाई भए पनि उनले धेरै सुधार्थे नि त, श्रमै गरेर भए पनि उनले यो हाम्रो काठमाडौँलाई स्वर्गै बनाउँथे, फेरि गर्थ्यो होला, त्यसको लागि अनेक थरी योजना बनाउँथ्यो होला।
के जलेको भत्केको फेरि त्यो सिंहदरबारहरू।
जो उहाँको सोच बोकेर आउनुभएको थियो नि उहाँ एक दिन यो एक दिन न एक दिन होइन यो छेत्री बाहुनले चाहिँ यो देश चलाउँदैनन् नै, भोलि पनि छेत्री बाहुन ल्यायो भने हाम्रो देश त्यस्तै नै हुने हो होइन। त्यति पैसा मात्रै जलेको जस्तो लाग्छ तपाईँलाई? त्यति मात्रै सम्पत्ति होला जस्तो लाग्छ? उनीहरूको आफ्नो आफन्तकोमा खोजेको खै पैसा सम्पत्ति, उनीहरूको आफ्नो आफन्तकोमा खोजेको खै? हाम्रो जनताहरू जबसम्म हाम्रो जनताहरू सुध्रिँदैनन् तबसम्म न हामी सुध्रिन्छौँ। हाम्रो छोराछोरीहरूलाई कि चाहिँ हाम्रो छोराछोरीहरूले, अब मलाई मेरो छोराहरूले मैले सानो मिस्टेक गरेँ भने मेरो छोराले गाली गरिहाल्छ, मम्मी यो गलत हो, यो किन बनाउनु। म कहिले कहिले टिकटकमा यसो बोलेर म बनाउँछु नि, मम्मी यो नगर्नु, सबैलाई पच्दैन के, सबैलाई पच्दैन, हामीलाई मात्रै पचेर के गर्नु, समाजमा पच्ने काम गर्नु पऱ्यो नि त। उसमा चाहिँ मलाई ट्याक्सी ड्राइभरहरूको मात्रै पनि गल्ती देख्दिनँ, हामी जनता चढ्ने जनताहरू पनि राम्रो छैनौँ भन्नुपर्दाखेरि मैले चाहिँ म दुइटैमा म एउटा ट्याक्सी व्यवसायको श्रीमती भएर मैले बोल्नु कुरा कारण छुट्टै होला। अबको ट्याक्सीहरूको चाहिँ अब चाहिँ ट्याक्सी भनेको चाहिँ नाम थियो र भन्ने मात्रै हुन्छ जस्तो मलाई लाग्न थालिसकेको छ। किन भन्नुहुन्छ नि यो इनड्राइभ कहाँबाट आयो, यो के भन्छ यो पठाऊ, अनि यो अर्को के याङ्गो स्याङ्गो यो के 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 हामी 40-45 लाख 50 लाख तिरेर हामी गाडी लिने, महिनाको मैले 40-45 लाख हजार त मैले पनि किस्ता तिर्छु हेर्नुहोस् है गाडीको।
पठाऊ, याङ्गो,
अनि तिर्ने हामी यस खाइ नखाइ गरेर आधा पेट खाएर हामी तिर्ने, हाम्रो गाडी ऊ ऋण गरेर। अनि यो याङ्गु पठाउ इनड्राइभरलाई चाहिँ पैसा दिने कमिसन चलाए बापतमा दिनु पऱ्यो नि, यो त राम्रो होइन।
पऱ्यो।
त्यसको ठाउँमा त्यो मन्त्री ठाउँमा लगेर तपाईँलाई राख्दा मलाई राम्रो लाग्छ, तपाईँले देशको लागि के गर्नुहुन्थ्यो होला भन्ने मलाई आशा छ। तर उहाँले गर्नुभएको छैन, गर्नुहुन्न पनि। उहाँले भनिसक्नुभयो 6 महिनामा के, 6 महिनामा के गर्न सक्छ भने त्यो कुर्सी मात्रै हल्लाउनु किन जानुभएको उहाँ, होइन? उहाँले भनिसक्नुभयो 6 महिनामा के हुन्छ र, 6 महिनामा कुर्सी हल्लाउनु किन जानुभएको त, जो कोही पनि जानु सक्छ नि त होइन। मलाई यो मन पर्दैछैन।
ओके दर्शकबिन, यतिखेर हामीसँग चाहिँ एकदमै ख्यातिप्राप्त होइन राम थापा सरको चाहिँ मिसेस हुनुहुन्छ होइन। हामीले चाहिँ योभन्दा अगाडि पनि उहाँको चाहिँ राम्रा यो जेनजीको विषयमा चाहिँ एउटा राम्रो छोटो समय लिएर चाहिँ एउटा इन्टरभ्यू पनि लिएका थियौँ, धेरैजनाले मन पराइदिए र फेरि आज चाहिँ दसैँ पश्चात चाहिँ फेरि उहाँसँग भेटघाट भएर उहाँलाई चाहिँ हामीले फेरि पनि केही कुराकानी गर्नको लागि निम्ताएका छौँ। उहाँलाई स्वागत गर्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
अलिक सन्चो छैन क्या तपाईँलाई?
अलिकति सन्चो नभए जस्तो भइरहेको थियो। हिजो पनि हस्पिटलमा इमर्जेन्सीमा गएर बिहान 11 बजीतिर डिस्चार्ज भएर आइयो।
ए
के भइरहेको छ कि यस्तो काचो कुचो बेला बेला भइरहेको हुन्छ।
ए बेला बेला पनि बिरामी परिराख्नुहुन्छ। यो मौसम त्यस्तै भएर हो?
मौसम पनि अब चिसो र उसको भयो नि त, त्यही भएर पनि होला।
ओके। अब जेनजीको आन्दोलन सकिसकेको छ होइन। अब हुन त फेरि जेनजी वाइले पनि आन्दोलन गर्ने भनेर चाहिँ आज पत्रकार सम्मेलन जुन रिपोर्टर्स क्लबमा गरियो, भोलिबाट माइती घरमा आन्दोलन गर्ने भनेको छ होइन। अब फेरि आन्दोलन चाहिँ हुन लाग्यो, त्यो दोस्रो चरणको भनौँ न, के भन्न चाहनुहुन्छ?
अब यो आन्दोलन त हुनुपर्ने नै थियो। जुन अस्ति भएको आन्दोलनमै सबै हाम्रो चेन्जी युवाहरूले चाहिँ के गल्ती गरे भने, मैले बुझेअनुसार, मैले जति बुझेँ त्यति अनुसार चाहिँ जो त्यो सत्ता पल्टाइसकेको थियो, नेताहरू सबै आफ्नो आफ्नो ठाउँबाट भागिसक्नु भएको थियो। आखिरमा उहाँहरूले चुन्नुभयो, पुरानै चुन्नुभयो क्या। उहाँले भन्नुभएको थियो 3 दिन सत्ता उ गर्नु छ, कानुनमा उहाँ हाम्रो नेताज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ 5 दिनमा उहाँलाई ग्राफ पक्रिसक्ने भन्ने ऊ थियो होइन।
5 दिनको अल्टिमेट।
5 दिनमा सबै 5 दिनमा इतिहास पल्टाइसकिन्छ भन्नुभएको थियो। तर त्यो पनि उहाँहरूले गर्नुभएको छैन। हाम्रो युवाहरू चाहिँ यति धेरै चाहिँ अब हस्पिटलमा कति बिरामी भएर चाहिँ कस्तो कस्तो हालतमा त्यत्तिकै छन्, मर्ने मरेर गइहाले। अब यिनीहरू पनि सबैजना बाँच्छन् भन्ने छैनन्, कति पीडा छ होइन। पीडा हुँदा हुँदै पनि हामीले पनि दसैँ त मान्नै पऱ्यो छोराछोरीको लागि पनि होइन, साधारणसँगले दसैँ मान्यो, यस्तै भयो।
अब फेरि आन्दोलन हुन लाग्छ नि, जस्तै भनेपछि यहाँलेको विचारमा चाहिँ पहिलो आन्दोलन सफल नभएर दोस्रो गर्न लागेको भन्न खोज्नुभयो
त्यस्तै त होला नि।
है?
यसमा पहिला पनि घुसपेट भएकै थियो, अब पनि घुसपेट हुने एकदमै धेरै ऊ छ होइन।
तर जलाउने कुरा त छैन नि त, सिंहदरबार जलिसक्यो, अब के जलाउनु आन्दोलन?
अब जलाउनु त हुन्न पनि, यो चेन्जी युवाहरूले जलाएको पनि होइनन् पनि होइन। यो सबैले भ्रम लागिरह्यो होला चेन्जी युवाहरूले जलाएको भन्यो भने यो सबै नेताको झोलेहरूले जलाउनु भएको क्या। जब अब पनि जस्तो हाम्रो हर्क साम्पाङ सर आउनुभएको थियो, म यो सम्हाल्छु भनेर 6 महिनालाई, हाम्रो बालेन सरले 6 महिनालाई मान्नु भएन होइन।
मान्नु भएन।
उहाँ बाठो, धेरै बाठो मान्छे उहाँ। हर्क साम्पाङ सर 6 महिनालाई भए पनि म यो चलाउँछु म यो देश भनेर त आउनुभएको थियो नि त। उहाँमा एउटा लिडरसिप, उहाँमा एउटा आँट भर्सेले उहाँलाई दिनु पर्थ्यो नि त। धर्म चिनिँदैन, धर्मले कसले धर्म कुन के मान्छ त्योसँग हामीलाई मतलब भएन। यो धरती माटोले को मान्छे खोजेको छ त्योसँग मतलब भयो क्या। उहाँले त माटोसँग,
तर जेनजीले जसले आन्दोलन गरेको उसले खोजेन नि त, उसले सुशीला कार्की खोज्यो, उहाँलाई प्रधानमन्त्री बाको ठाउँमा आमा राखिदिए त
उहाँले चाहिँ चेन्जी युवाले हो त्यही त गल्ती गर्नु त, बाको ठाउँमा आमा लगेर राखिदिनु भयो। आमा कसको? बाको। अनि के भयो? केही पनि भएको छैन। अहिले उहाँ आएर उहाँले गर्नुपर्ने काम केही पनि गर्नुभएको छैन। जो पहिला बोल्नु भएको छैन, लाग्दैन लाग्दैन।
उहाँले केही गर्न सक्नुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
पहिला यो सत्ता पल्टाउनुभन्दा पहिला सबै माथिदेखि तलसम्मको सबै हाकिमदेखि लिएर एउटा मामुली पिउन पनि चेन्ज गर्नु पर्थ्यो, सबै हटाउनु पर्थ्यो है।
सबै हटाइदिन्थे।
सुरक्षा दिएको आर्मीको मेजर को हुनुहुन्छ, उहाँहरूले दिनुभएको उहाँहरू नै पोस्टमा त भइराख्नु भएको छ। पुलिसहरू पनि जो उ गर्नुभएको त्यही नै बसिराख्नु भएको छ, जसले पारित गरेको उहीँ त हुन्छ।
त्यही नै छन्।
सुरक्षा जनताको लागि सुरक्षा छैन। उहाँ सरकारलाई छोडिसकेको भागुवा सरकारलाई सुरक्षा दिएर बस्नुभएको छ नि त उहाँहरूले। तर हाम्रो यो बच्चाहरूले पनि बुझेको छैन, चेन्जी युवाहरूले पनि बुझेको छैनन्। सबैभन्दा ठुलो
नबुझिकनै आन्दोलन गरे, नबुझिकनै आगो लगाए त,
बुझ्ने भए त
नबुझिकनै शेरबहादुर र आर्जुलाई कुटे।
तिनीहरूलाई त कुटेछन् मात्रै के। म यति चेन्जी युवा भएको भए र म त्यो ठाउँमा भएको भए र आर्जु र देउवा भएको ठाउँमा म भएको भए मेरो जिन्दगी त त्यसै सकिने नै वाला थियो होइन। म एउटा मरेर चाहिँ यो जो जो भागेको थियो नि यिनीहरूको सिधै मन्टो काटेर लगेर खुल्ला मञ्चमा राखेर म अगाडि बसेर त्यतिखेर मलाई सुट हान्नु पर्थ्यो पनि हान्थ्यो कि, तर मैले त्यो गर्नु पर्थ्यो। हाम्रो चेन्जी युवाहरूले त्यो गरेनन्, किनकि अझै पनि यो बाहिर देशमा भएको भए त के के गर्थे होइन। यो हाम्रो नेपालीमा चाहिँ कस्तो छ भने थोरै जस्तै बदमासको मनमा पनि थोरै भए पनि मनमा हरि कता न कता लुकेर बसेको हुन्छ र यिनीहरूलाई छोडिदियो। तर त्यही ठाउँमा म भएको भए चाहिँ म छोड्ने थिइनँ। उनीहरूले के गरे, आफ्नो छोरा यति यथा सम्पत्ति त कसैलाई पनि चाहिँदैन होला बहिनी, मलाई लाग्छ ठिक्क बाँच्नु खान पुगोस्, बस्न रहनसहन ठिक्क होस्, अरूलाई दिएर खानु पुगोस्, थापेर खानु नपरोस् होइन। कुनै पनि नेताहरूलाई यति धेरै सम्पत्ति चाहिन्छ भन्ने मलाई लाग्दैन क्या। अब हाम्रो मन्त्रीज्यू उहाँको सन्तान थिएन, उहाँलाई त पाइला पाइलामा उहाँले राम्रो काम गर्नुभएको भए, यो करप्सनमा यो भ्रष्टाचारी नगर्नु भएको भएदेखि यो सबै पाइला पाइलामा त हामी उहाँको छोराछोरी थियौँ, हाम्रो छोराछोरी उहाँको छोराछोरीहरू थिए। उहाँको हरेक आवश्यकता हाम्रो उसले पूर्ति गर्थे, उनीहरूलाई हरेक बिरामी हुँदाखेरि हामी गएथ्यौँ उहाँलाई स्याहार्नलाई होइन। त्यति नेतामा त्यति ऊ नै छैन, त्यही नेतालाई चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ राखिदिएदेखि चाहिँ त्यो जसले पनि भेट्नु सक्ने के
पछि हर्कलाई जेनजीका युवाहरूले चाहिँ प्रधानमन्त्री नपत्याएको भएर तपाईँलाई चाहिँ चित्त नबुझेको त्यसो।
चित्त नबुझेको, फिट्टिकै चित्त नबुझेको, यहीँ गल्ती गरिरहेछन् हाम्रो चेन्जी युवाहरूले पनि। अनि हाम्रो चेन्जी युवामा
अनि के नै गर्थे र हर्क साम्पाङ आएर किन काया प्लट हुन्थ्यो र?
6 महिनालाई भए पनि उनले धेरै सुधार्थे नि त, श्रमै गरेर भए पनि उनले यो हाम्रो काठमाडौँलाई स्वर्गै बनाउँथे, फेरि गर्थ्यो होला, त्यसको लागि अनेक थरी योजना बनाउँथ्यो होला।
के जलेको भत्केको फेरि त्यो सिंहदरबारहरू।
जो उहाँको सोच बोकेर आउनुभएको थियो नि, उहाँ एक दिन यो एक दिन न एक दिन होइन, यो छेत्री बाहुनले चाहिँ यो देश चलाउँदैनन् नै, भोलि पनि छेत्री बाहुन ल्यायो भने हाम्रो देश त्यस्तै नै हुने हो होइन। अब यो हुनेवाला चाहिँ केही पनि छैन क्या, जस्तो माटोमा भिजेको सबै जनताको वरिपरि बसेको, मैले नेता भनेर चाहिँ पुरै सुरक्षा।
होइन, माटोमा भिजेका त सुन्नु न, माटोमा भिजेका त बालेन शाह हुन् नि त। अब बालेन शाह र जुन जेनजीका नाइकी भनेका सुदन गुरुङलाई धरी जाहिरी परिसकेको छ होइन?
सुदन गुरुङ चाहिँ मलाई लाग्छ उहाँ चेन्जी युवा हो जस्तो मलाई लाग्दैन है। यो हाम्रो के दाल रे उहाँको एउटा थियो नि भाइ, के प्रवेश दाल हो, उहाँलाई प्रवेश दाललाई हाम्रो यति हर्क साम्पाङलाई नबनाउने होइन, र हाम्रो कुलमान सरलाई पनि मन्त्री, यहाँको हाम्रो नेपालको मन्त्री नबनाउने होइन।
के दाहाल? प्रवेश दाहाल।
मेरो नजरमा चाहिँ एउटा कुलमान सर हुनुहुन्छ, एउटा हर्क साम्पाङ सर हुनुहुन्छ, एउटा प्रवेश दाल। मेरो नजरमा युवामा नेता मैले देखेको अनुसारले है, यति उनीहरूलाई बनाउने हो भने हाम्रो देशको काया पल्टिन सक्छ। अझै पनि हाम्रो यो सुशीला म्याम हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चाहिँ खुसी साथ राजीनामा दिए हुन्छ के।
प्रधानमन्त्री।
उहाँको अब कहिले आँखा अब केही गऱ्यो भने आँखा नदेख्ने, कहिले कम्मर दुख्ने, अब त्यही त हो नि, बुढाबुढी भएपछि त त्यस्तै त हुन्छ नि होइन। उहाँलाई दिनुभन्दा बरु उहाँले जति सकेको हुन्छ राजीनामा दिए हुन्छ कि
6 महिना पनि टिक्न नदिने, नबसोस् भन्ने तपाईँको इच्छा।
न इच्छा।
त्यसो भए यहाँ के गर्ने त? त्यो सुन्नु न, अब बालेन शाहलाई जाहेरी परेको छ होइन, अब यो सिंहदरबार यो काठमाडौँ जति पनि जलाइयो नि त्यो बालेन शाहलाई आरोप लागेको छ होइन। अब के छ, बालेन शाहलाई पक्राउ पुर्जी जारी गरेर उहाँमाथि अनुसन्धान गर्नुपर्ने हो त? त्यसो भए
यस्तो बालेन सरलाई पनि दोष नदिउँ, उहाँले एउटा थोरै रिसको झोकमा सिंहदरबार जलाइन्छु भन्ने चाहिँ एउटा यो सबै मन पर्ने श्रीमतीको मायामा थोरै अब प्रसुत पीडा भनेको कति थाहा छ होइन, कति हुन्छ भनेर त्यो उहाँले नजिकदेखि महसुस गर्नुभएको र त्यो आवेशमा भन्नुभएको कुरा हो, तर उहाँले त जलाउनु भएको होइन नि त।
श्रीमतीको मायामा।
म्याक्सिमम् यहाँ नेताको झोले जबसम्म हामी नेता सुध्रिँदैनौँ तबसम्म हाम्रो नेपालको विकसित केही नै हुँदैन। अझै पनि त्यही नेताकै झोलेहरू छन् आसेपासे। नेताहरूकोमा त्यति पैसा मात्रै जलेको जस्तो लाग्छ तपाईँलाई? त्यति मात्रै सम्पत्ति होला जस्तो लाग्छ? उनीहरूको आफ्नो आफन्तकोमा खोजेको खै पैसा सम्पत्ति, उनीहरूको आफ्नो आफन्तकोमा खोजेको खै छैन त।
भन्छ आफन्त कहाँ छन्, टन्नै छ पैसा।
अनि आफ्नो आफन्तहरूको हाइफाई हेर्नु, आफ्नो आफन्तको रुचमा हेर्नुहोस् कति गएर खै त यो हाम्रो चेन्जीवाले सबै बिर्सिसके, उनीहरूको आफ्नो आफन्तकोमा लगेर कति पैसा राखेका छन् भनेर होइन।
कहाँ भुलिरहेछन् त जेनजीहरू अहिले?
सबै विषय खै कहाँ भुलिरहेछन्, कहाँ भुलिरहेछन् थाहा छैन। कसले ललिपप दिन्छु आइज भनेछ,
न प्रचण्डलाई समातेर कारवाही गर्न सके, न शेरबहादुरलाई, न ओलीलाई।
कसैलाई पनि भनिहाल्यो त। हाम्रो जनताहरू जबसम्म हाम्रो जनताहरू सुध्रिँदैनन् तबसम्म न हामी सुध्रिन्छौँ। हाम्रो छोराछोरीहरूलाई कि चाहिँ हाम्रो छोराछोरीहरूले, अब मलाई मेरो छोराले मैले सानो मिस्टेक गरेँ भने मेरो छोराले गाली गरिहाल्छ, मम्मी यो गलत हो, यो किन बनाउनु। म कहिले कहिले टिकटकमा यसो बोलेर म बनाउँछु नि, मम्मी यो नगर्नु। सबैलाई पच्दैन के, सबैलाई पच्दैन, हामीलाई मात्रै पचेर के गर्नु, समाजमा पच्ने काम गर्नु पऱ्यो नि त होइन।
तपाईँले जेनजीको यति धेरै तारिफ गर्नुभएको छ होइन, जस्तै तपाईँ अब एकदमै राम्रो व्यवसायी राम थापाको श्रीमती पनि हुनुहुन्छ होइन, ट्याक्सी सम्बन्धी तपाईँको परिवारसँग जोडिएको छ। अब के चाहिँ परिवर्तन आयो त तपाईँको जीवनमा?
सुन्नुहोस्, यो हामीले चाहिँ खास गरी गाडीको विषयमा बोलौँ भनेको थिएँ होइन, यो अन्त्यतिर गयो। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो
त्यही त मैले प्रश्न ठ्याक्कै यसमा मोडिहालेँ कि।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, हाम्रो समग्रमा लिएर आउँदाखेरि म एउटा ट्याक्सी ड्राइभरको श्रीमती, राम थापा ट्याक्सी ड्राइभरको श्रीमती मैले यत्तिका वर्ष म आएदेखि मेरो श्रीमानले ट्याक्सी चलाउनु भएको, आजसम्म सबै ट्याक्सी ड्राइभरको घर भयो, कतिको के भयो, तर हाम्रो चाहिँ छैन पनि। मेरो श्रीमानले चाहिँ जब ट्याक्सी ड्राइभरको, मलाई यो कुरामा एकदमै चित्त पर्दैन कि जब ट्याक्सी ड्राइभर नै एकजुट छैनन् है, एकजुट ट्याक्सी ड्राइभर कहिले पनि छैनन्। मैले भन्छु बारम्बार, मैले मेरो श्रीमानलाई यसरी नबोल्नु, यिनीहरूको विषयमा नबोल्नु, यिनीहरू कहिले सुध्रिनेवाला छैनन्। तपाईँ पनि एउटा ट्याक्सी चलाउने मान्छे हो, आफ्नो गन्तव्यमा लाग्नु छोडिदिनुहोस् मैले भन्छु क्या। तर उहाँ मान्नुहुन्न, बोलिराख्नुहुन्छ उहाँहरूको विषयमा। अनि एउटा सोनम लामा भाइ छन् क्या, फोन गरेको गरेको गर्छ मेरो बुढालाई, काका गाडीको के हुने हो, काका के गर्ने हो, उसलाई कति पिरलो छ, छोरा सुकेरी भएछ, छोरा जन्मियो फेरि होइन, अनि त्यहाँबाट अब कमाइ ट्याक्सी निकालेर उ गर्दैन, म काका के गरेर छोराछोरी पाल्ने, काका म के गर्ने, काका म के गर्ने भनेर फोन गरेको गरेको रहेछ के त्यो भाइले पनि। मलाई त्यो भाइको धेरै माया लाग्छ, मेरो श्रीमानलाई फोन गरिरहेको छ यस्तो यस्तो भनेर घरि कराउनु पनि हुन्छ रिसले। अनि बिग्रिने भनेको हाम्रो एक अर्का साथ यो व्यवसायमा ट्याक्सी ड्राइभरमा एकता छैन, पहिलो कुरो। दोस्रो कुरो हाम्रो यो नेता छ नि, ट्याक्सीको पनि हुन्छ नि नेता, उनीहरूले पनि यसको विषयमा निगारेर हेरेको जस्तो मलाई लाग्दैन। अनि हामी जस्तो मिटरमा हिँडेन मिटरमा हिँडेन भन्छौँ नि, मिटरमा किन हिँडेको छैन? म मेरो श्रीमानको गाडीमा हिँड्छु होइन, चढ्दाखेरि हामीले कसैलाई त्यतिकै हामी परिवार हिँडेछ र एक दुई सिट खाली छ भने हामी त्यतिकै लगिदिन्छौँ कि जहाँ जाँदा पनि। अनि कहिले कहिले हामीले पनि त ट्याक्सी ड्राइभर बुढी भएर आफ्नै गाडी त सधैँ लिएर त हिँडिन्न, हामीले पनि यस्तो बेलामा मिटरमा हिँड्नु भने मिटरमा उहाँहरू हिँड्न मान्नुहुन्न है। म पनि I hope म पनि मान्दिनँ के, मिटरमा कहिले बढी हिँड्दिनँ होइन, अनि कहिले अलिकति बढी उठिदिन्छ होइन, अब कहिले हच्चामा त्यतिकै लगिदिइहाल्छन् होइन।
किन नमान्ने चाहिँ किन खास? ए
त्यो भएको भएर पनि मेरो यो उसमा चाहिँ मलाई ट्याक्सी ड्राइभरहरूको मात्रै पनि गल्ती देख्दिनँ, हामी जनता चढ्ने जनताहरू पनि राम्रो छैनौँ भन्नुपर्दाखेरि मैले चाहिँ म दुइटैमा म एउटा ट्याक्सी व्यवसायको श्रीमती भएर मैले बोल्नु कुरा कारण छुट्टै होला। अबको ट्याक्सीहरूको चाहिँ अब चाहिँ ट्याक्सी भनेको चाहिँ नाम थियो र भन्ने मात्रै हुन्छ जस्तो मलाई लाग्न थालिसकेको छ। किन भन्नुहुन्छ भने यो इनड्राइभ कहाँबाट आयो, यो के भन्छ, यो पठाऊ, अनि यो अर्को के याङ्गो स्याङ्गो, यो के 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 के, हामी 40-45 लाख 50 लाख तिरेर हामी गाडी लिने, महिनाको मैले 40-45 लाख हजार त मैले पनि किस्ता तिर्छु हेर्नुहोस् है गाडीको।
हो पठाऊ, याङ्गो,
अनि तिर्ने हामी यस खाइ नखाइ गरेर आधा पेट खाएर हामी तिर्ने, हाम्रो गाडी ऊ ऋण गरेर। अनि यो याङ्गु पठाउ इनड्राइभरलाई चाहिँ पैसा दिने, कमिसन चलाए बापतमा दिनु पऱ्यो नि, यो त राम्रो होइन के।
पर्यो।
यो ट्याक्सी ड्राइभरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म भन्छु
अनि बहिष्कार पनि गर्न सकेको छैन नि त।
छैन, उहाँहरूले गर्नै चाहनुहुन्न त। उहाँहरू छ नि, उहाँहरू त मलाई त यति पढ्नु मूर्ख, म त तपाईँलाई गाली गरेको गाली गर्नु, कमेन्टमा जे जे भन्नु नि भन्नु, कसैकोमा गएर मैले यो यही प्रकाश भुजेलकोमा नि ट्याक्सी ड्राइभर खानु नपाएर माग्नु गएको देख्छु क्या।
हो।
अनि त्यसको परिवारको भोलि गएर त्यो प्रकाश भुजेलले पनि ट्याक्सी ड्राइभरको बुढीहरूलाई दिनु पर्दैन राहत भन्ने त्यो दिन पनि आउँछ क्या, उनको परिवारहरूलाई पनि दिनु पर्दैन भन्ने पनि आउँछ। अनि मैले के भन्छु, भोलिको अवस्था त्यस्तै नै हुनेवाला छ यो जबसम्म एकजुट हुनुहुन्न तपाईँहरू सबैजना। अनि तपाईँले राम थापाले उ गर्यो भनेर राम थापाले बोल्न लागेको पनि होइन, म आफूलाई यो राम थापाको पीडा देख्न नसकेर म आफै बोले हो यसमा, होइन, म आफै बोलेको, मेरो पनि बोल्ने अधिकार छ नि त, होइन।
छ।
त्यही भएर तपाईँहरू एकजुट हुनुहोस्, तपाईँहरू एउटा परिवार हुनुहोस्। एउटा परिवार यो एउटा हातलाई जसले पनि लडाउन सक्छ नि, यो यसो गरेपछि कसैले पनि हल्लाउन सक्दैन एकजुट नभएर नि।
एकजुट नभएर नि हो यो विगतमा जुन सत्ता थियो त्यसले पनि सुनेन, अहिले जेन्जीका पुस्ताले पनि सुने छैन नि त।
सुन्छ नि। अबको पुस्ता आउँदैछन्, पढे लेखेका छन्, बुझ्छन् नि त। त्यसको लागि एउटा अब यो 6 महिनाको सरकार, उनीहरूले 6 महिनामा इतिहास पल्टाइदिन्छन् होइन। यो कसै अब यो यो अहिले यो पत्र, यो अर्को के पत्रकार मन्त्री बनेछ नि,
जगदीश खरेल
मलाई यो पनि मन पर्दैन, यो पनि मन पर्दैन। यो जुन दिन शपथ गरेको त्यो दिनदेखि नै यो मान्छे देशको लागि एउटा पनौती हो, घाट पनौती त भन्नु नहुने, त्यसको लागि नराम्रो मान्छे, यो काट्नु है। यति
किन तपाईँलाई किन मन नपऱ्यो जगदीश खरेल?
फिट्टिकै मन पर्दैन के यो
उहाँ 30औं वर्षदेखि उहाँ इमेज टेलिभिजनमा काम गर्नुभयो, कार्यक्रम चलाए, नेताहरूलाई प्रश्न सोधे।
होइन। गरेको छ के, गरेको छ के, कसको लागि के? त्यसो तपाईँले पनि कतिलाई प्रश्न सोध्नुभएको छ, कार्यक्रम कतिले चलाइराख्नु भएको छ। बरु मेरो नजरमा तपाईँलाई चाहिँ त्यसको ठाउँमा त्यो मन्त्री ठाउँमा लगेर तपाईँलाई राख्दा मलाई राम्रो लाग्छ, तपाईँले देशको लागि केही गर्नुहुन्थ्यो होला भन्ने मलाई आशा छ। तर उहाँले गर्नुभएको छैन, गर्नुहुन्न पनि। उहाँले भनिसक्नुभयो 6 महिनामा के, 6 महिनामा के गर्न सक्छ भने त्यो कुर्सी मात्रै हल्लाउनु किन जानुभएको उहाँ, होइन? उहाँले भनिसक्नुभयो 6 महिनामा के हुन्छ र, 6 महिनामा कुर्सी हल्लाउनु किन जानुभएको त, जो कोही पनि जानु सक्छ नि त, होइन? मलाई यो मन परेको छैन। अनि रह्यो हाम्रो यो ट्याक्सी ड्राइभरको सबै परिवार,
महावीर पुनले पनि सेम त्यही भने खान, 6 महिनामा केही गर्न सक्दिनँ भन्ने खान उहाँले।
उहाँले नै भन्नुभएको छ 6 महिनामा केही गर्नु सक्दिनँ, तर उहाँले केही त गर्नुभएको छ नि, केही त गर्नुभएको छ है। मलाई उहाँले गर्नुहुन्छ, उहाँ 6 महिनाको लागि चाहिँ नआए हुन्थ्यो, अलिक लामो समयको लागि आए हुन्थ्यो होइन।
महावीर पुन चाहिँ।
6 महिना चाहिँ अब महावीर पुनले अब वाहवाही गर्नु, तर उहाँको सोच चाहिँ र व्यवहार देख्दाखेरि चाहिँ हामीलाई चाहिएको यस्तै नेता हो। वास्तवमा हाम्रो नेपालमा यस्तो खालको नेताहरू नै चाहिँदैन। ए साइलेन्ट बजाउने, पुलिस आर्मी सबै घेरा लाग्ने, कहीँबाट एयरपोर्टबाट आउनु छ भने बाटै रोकेर सबै छेकाछेक गरेर मान्छेलाई हिँड्नै नदिकन, जब उनीहरू जनताप्रति विश्वासै छैन भने त्यो के को लागि नेता बन्नु, होइन? हाम्रो त यस्तो जो कोहीले पनि मैले भेट्नु चाहे, मैले मेरो समस्या राख्नु चाहे भने सुन्ने चाहियो नेता हामीलाई, जो कोही पनि गएर भेट्नु सकोस् र जसको पनि कुरा राख्नु सकोस्, त्यस्तो खालको नेता चाहियो। खै अहिले कसैले कसैलाई के गर्न सकेछ? कुनै नेता हामी महावीर पुनलाई बरु भेट्न सकिन्छ, हर्प साङ्गपम सरलाई सकिन्छ, बालेन सरलाई भेट्न सकिन्न। हेर्नु फेरि उहाँ हाइफाईवाला भयो होइन।
जनताको नेता हुनु पर्यो हैन?
जनताको नेता हुनु पर्यो। जनताको नेता भएपछि उहाँलाई खान लाउन, बस्न सुत्न, बिरामी उपचार खर्च केहीको चिन्ता गर्नु पर्दैन क्या। उहाँको फ्यामिलीको लागि, उहाँको लागि सबै जनताले व्यवस्था गरिदिन्छन् क्या। हाम्रो नेपालमा यति राम्रो, यति राम्रो सुन्दर देश हाम्रो अहिले यत्तिका मारेछन्, लडाएको छन्, एकअर्काको खुट्टा तानेको छन्। जब हाम्रो नेपाली यो यातायात, म बहिनी म यहाँ कहिले कहिले माइक्रोहरू बसमा चढ्छु क्या, माइक्रो बस र त्यो यातायात हानाथाप, उसले टिप लान्छ कि उसले टिप लान्छ कि बिचरा उनीहरू। अनि हामी चाहिँ ट्याक्स मजाले तिर्ने, ट्याक्सीको रातो प्लेट लगाएकोले पनि त्यो याङ्गु स्याङ्गु इनड्राइभ उ गरेर त्यसले पनि ट्रिप गर्ने भयो।
भाडा काम गरे हिँड्ने।
अनि मान्छेहरूलाई पनि कस्तो अलिकति हाइफाई देखाउनु पर्छ कार, होइन, भइहाल्छ, कार जान्छ। अनि मान्छेहरू आफ्नो सेफ्टी गर्दैनन्, पठाउ बाइकमा जान्छन्, आफ्नो सेफ्टी भनेको केही गर्दैन। अनि भोलि के गर्यो, सरकारले गरेन भन्छ। नम्बर प्लेट त सबै यो सरकारी हो नि त, पब्लिक नम्बर प्लेट हो नि त। भोलि ट्याक्सीले जे गलत गरे पनि सबैको नजरमा हुन्छ होइन।
रेकर्ड हुन्छ।
प्राइभेट कार यो मोटरसाइकल हुन्छ त? हुँदैन नि, सुरक्षित छैन न, यात्राको लागि नै सुरक्षित छैन।
सुरक्षित छैन होइन, यात्रुको लागि सुरक्षित छैन भन्नु खोज्नु।
अनि यो क्रममा मैले अस्ति म भक्तपुरदेखि आउँदाखेरि मैले एउटा पठाउ भाइलाई मा चढेँ, मेरै छोराको उमेरको जस्तो। उसलाई उसको पीडा सुनेर मलाई रुन मन लाग्यो क्या, बाबु कति वर्ष भने ठ्याक्कै मेरो छोराको उमेर रहेछ है। अनि मेरो कुनै बेला मेरो छोराले पनि पठाउ चलाउँदाखेरि मेरो छोरा चिसोले कस्तो भएको थियो कि त्यो दिन म कहिले बिर्सिन सक्दिनँ। अनि त्यो बाबु उता यता यता के अरे सुदूरपश्चिमतिरको रहेछ। अनि बेलुका भएपछि उसको कम्मरदेखि तल चल्दैन अरे क्या, चिसोले के चिसोले।
ए अँ
अनि पठाउ किन गर्छ त बाबु, बरु ट्याक्सी नै गर न, त्यसमा कम्तीमा हावा छेल्छ भन्यो। मैले ट्याक्सी किन्न सक्दिनँ, मोटरसाइकल मैले किनेको, अनि यसैबाट उ गर्छु, एक्लै पढ्छु, बस्छु पनि पढ्छु पनि, आमाबाउलाई कति पैसा माग्नु, घरमा पनि गाह्रो छ भन्यो।
ए
अनि हाम्रो यो नेपालमा सबै युवाहरू पनि बेरोजगारी छन् के, छैन काहीँ के गरेर खाने छैन, घर भाडा कति महँगो छ काठमाडौँको। म एउटा कुरा पनि राख्छु है, यो काठमाडौँको जति पनि घरबेटीहरू हुनुहुन्छ उहाँहरूको लागि भाडा यति मात्रै भनेर तोकिदिने नियम छैन, त्यस्तो त छैन त होइन।
भन्नु छ।
बिचरा त्यो स्टुडेन्ट बच्चाहरूलाई इभन हामी पनि अहिलेसम्म भाडा तिर्दा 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 घरै छैन हो।
अनि एउटा व्यक्ति बसेपछि 2 वर्षसम्म भाडा बढाउन नपाउने नियम छ त?
नियम त छ कुनै कुनै
बढाए पनि 5% मात्रै बढाउने छ।
बढाउने त छ नि। जस्तो अब हाम्रो पनि घरबेटीहरूले नियम 2 वर्षपछि भाडा बढाउँछु भन्नुभएको थियो, तर हाम्रो अवस्था देखेर हामीलाई बढाउनु भएको छैन। सबै घरबेटी त्यस्तो हुन्छन् भन्ने पनि छैन। हाम्रो इभन हाम्रो घरबेटी त राम्रो हुनुहुन्छ नि त, हाम्रो अवस्था देख्नुभएको छ, यिनीहरूले के चालचलन गरेछ त्यो राम्रो, सबै हाम्रो जस्तो घरबेटी हुँदैनन् के। र एक दुईजना घरबेटीहरू हुनुहुन्छ, जब जो जो घरबेटीहरू हुनुहुन्थ्यो म बसेको चाहिँ उहाँहरू चाहिँ असाध्यै राम्रो नै हुनुहुन्थ्यो होइन। मसँग सबै घरबेटीहरू मेरो लागि सबै राम्रो, एक सय एक मलाई परेको भए तपाईँ पर्दा मलाई सबैले हेल्प गर्नुभएको छ। तर मेरो लागि मात्रै राम्रो भए, तर अरू अरूहरूको लागि कसैको
समग्रमा अन्यका लागि पनि हुनु पर्यो होइन?
मेरो लागि चाहिँ मैले अहिलेसम्म पनि मैले सबै घरबेटीहरू राम्रै पाएको छु होइन। हाम्रो चाहिँ अहिलेसम्म घरबेटीले भाडा बढाउनु पनि भएको छैन, सबै राम्रो छ। तर अरू अरूहरूको त्यो बच्चाले भन्यो, त्यो बच्चाको कुरा निस्केर भाडा निस्क्यो, एउटा कोठाको उसले 10,000 तिरे अरे कि। अनि कति कमाउँछु बाबु भने कमाउँछु 3,000 3,500 भन्दा त म त ए ट्याक्सीभन्दा बढी कमाउँदो रहेछ है। हाम्रो त ट्याक्सीले तेल हालेर मुस्किलले 1000 1500 ल्याउनु त त्यो 3,000 2,000 ल्याउनु त लटरी लागे जस्तै हो अहिले चाहिँ।
ए
पहिला चाहिँ हुन्थ्यो, अहिले ट्याक्सीमा छैन। हाम्रो ट्याक्सी सबै ट्याक्सीवाला दाजुभाइहरू चाहिँ सबैजनाले चाहिँ मिलेर एकजुट भएर एक दिन ट्याक्सी नचलाउँदा के भएर, दुई दिन नचलाउँदा के भएर होइन। हजुरहरू जो जो ड्राइभरहरू हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ साहुहरू हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ 4-5 दिनको लागि दिउँ, तर उहाँहरूले किन दिनुहुन्न भने दलाली मार्फत हुन्छ। एउटा ट्याक्सी
मैले एउटा प्रश्न यहाँ जोडिहालेँ ल, जस्तै तपाईँले ट्याक्सीको विषयमा बोल्नु भएको छ नि, अघि यहाँले कुरा गर्नु एकताको कुरा गर्नुभयो नि, भनेपछि समग्रमा हेर्दा ट्याक्सी व्यवसायहरूमा एकता नभएर जुन ट्याक्सी व्यवसायले माग उठाए ती माग चाहिँ सम्बोधन नभएको हो त?
हो।
अब के गर्नुपर्छ त? अहिले जेनजीको पुस्ताको सरकार छ नि त, अब यो सरकारलाई सुनाउनका लागि, यो सरकारलाई तपाईँहरूको माग पुरा गराउनका लागि के छ त त्यस्तो यो?
अब पनि अब यो 6 महिने सरकार हो, 6 महिना भन्यो भने 6 महिनामा पनि धेरै चिज गर्नु सक्छन् चाहनेले होइन। अब यो सबैजना एकजुट भएर एउटा सबैजना चाहिँ अब ट्याक्सी सङ्घको को को हुनुहुन्छ बुझ्ने जीवीहरू होइन, उहाँहरू चाहिँ एउटा के ऊ नै बनाएर बुझाउनु जानु पर्यो उहाँहरूले, एउटा वृत्ति नै लेखेर होइन, यो यो मागहरू यो यो छ मागपत्रसहित, र हामीलाई यो कारणले अप्ठ्यारो भएको छ, यो कारणले हामीलाई असहज भएको छ होइन, सबै कुरा लिएर जानु पर्यो।
मागपत्र सहित होइन?
अनि ट्राफिकहरूलाई पनि म एउटा कुरा भनौँ है, यो ट्राफिक ज्यूहरूलाई पनि क्या उहाँहरू हाम्रै सुरक्षाको लागि निम्ति बस्नुभएको हो।
भन्नु न।
आखिरमा खाने पनि हामीले नै ट्याक्स तिरेको पैसाबाट उहाँहरूको परिवारहरू जीविका चल्छ।
तलब
अनि जति पनि हाम्रो यो हुन्छ नि ब्याङ्क, सरकारी जागिर होइन, जति पनि सरकारी उसमा यिनीहरूको चाहिँ एकदम हैकम क्या, अब त्यहाँ हाम्रै उसले नै अब मैले सोचेको छुइनँ यो त जनताको तलब उसले म मेरो तलब मेरो घरको परिवार पालेको छु भनेर।
हो।
अब कुनै कुनै ट्राफिकहरू त एकदमै राम्रो पनि हुनुहुन्छ होइन, त्यसमा सबैलाई पनि नराम्रो भन्नु मिल्दैन। कोही कोहीहरूले चाहिँ धेरै दुःख दिनुहुन्छ, अनावश्यक दुःख दिनुहुन्छ कि त्यति साह्रो पनि दुःख नदिनुहोस् हजुरहरूले, किनकि सबै हामी एकअर्का दाजुभाइ हो नि त होइन।
हो।
उसलाई पर्दा उसलाई, भोलि ट्राफिकलाई पर्दा हामी, हामीलाई पर्दा उहाँहरू, यसरी हातमा हात काँधमा काँध मिलाएर गयौँ भने चाहिँ सबैजना हाम्रो यो नेपालमा यो हाम्रो भ्रष्ट नेताहरू भएर मात्रै हाम्रो देश बिग्रेको, भ्रष्ट नेताहरूले गरेर जनता पनि बिग्रेको हुन्। यति भ्रष्ट नेता नहुने, यति भ्रष्ट जनताहरू नहुने, कर्मचारीहरू नहुने भने बहिनी मैले एउटै मान्छेले चाहिँ सरकारी स्कुलमा दुई दुईवटा जागिर खाएको देखेको छु, तलब दुई दुईवटा तलब, एउटा मान्छेले दुईवटा तलब खानु मिल्छ सरकारी, त्यो पनि देखेको छु।
कर्मचारी सहित होइन।
पावरले गरेर हेर्नु, शिक्षा मन्त्रालयमा पढ्दै नपढेको कर्मचारीहरू छन्, मैले देखेको छु।
है, अब त्यस्तो नहोला नि त, आशा गरौँ न।
हो, सबै हामी जस्तै पढे नपढेको अनपढ मूर्खहरू चाहिँ सिटमा गएर माथि ठुल्ठुलो पोस्टमा बस्नु भएन होइन। राम्रोसँगले चाहिँ देश चलाउने र हाँक्ने। मलाई चाहिँ एक नम्बरमा परवेश दा, दुई नम्बरमा हाम्रो कुलमान सर, तिन नम्बरमा हाम्रो हर्क सर है। यतिलाई प्रधानमन्त्री बनाउने मेरो नजरमा योग्य, हाम्रो देशले रोजेको पनि उहीँ होला। अनि हाम्रो यो ट्याक्सी ड्राइभरको समग्रमा तपाईँहरू एकजुट भएर तपाईँहरू चाहिँ प्लिज उ गरिदिनु के, एक दुई हप्ता बरु गाडी नचले पनि नचलोस् के बरु है।
एकता कायम गर्न पर्यो।
हजुरहरूको त राम्रो काम हुन्छ, हाम्रो परिवार ट्याक्सी ड्राइभरको परिवारहरू त बाँच्छन् राम्ररी, अहिले छैनन् कोही पालेको राम्ररी, अहिले एकदम गाह्रो छ ट्याक्सी ड्राइभरको बुढीहरूलाई परिवारलाई छैन।
समस्या टन्नै छ होइन, एकता कायम भयो भने त्यो समस्याको समाधान गर्न सकिन्छ मिलेर होइन।
महँगी यस्तो छ, महँगी कस्तो छ ल भन्नु त।
हुन्छ, समय दिनुभयो लामो होइन, त्यसको लागि हामी धन्यवाद, छुट्टिन्छौँ है।
ल हस्, लामो भयो, हस्।
हस्।